दर्शकवृन्द नमस्कार, हजुरलाई स्वागत छ हाम्रो भिडियोमा। म इन्द्रजित नेपाली। दर्शकवृन्द, यतिखेर हजुरले सानो खबर हेर्नुभएको छ। हाम्रो सानो खबरलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मनमा लागेका जिज्ञासा र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, यतिखेर हामी धुरकोट गाउँपालिका 5 वस्तुको विचित्र गुफामा आएका छौँ। यो विचित्र गुफा विक्रमसम्म 2045मा बारीमा मकै खान आएको बाँदरलाई लखट्ने क्रममा स्थानीय जनार्दन भण्डारीले पहिलो पटक उक्त ठाउँमा गुफा रहेको पत्ता लगाएका थिए।
माथि बारीहरू थिए, मकैहरू छर्ने मानिसहरूले मकै छर्दा ढेँडुवा भन्ने हुन्छ नि लङ्गुर, त्यो आएर मकै खाँदाखेरि धपाउँदाखेरि भित्र आउँदै लुक्दै गर्ने रहेछ। त्यसपछि 4-5 जना सँगै भित्र लगाड्दै जाँदाखेरि त्यसरी फेला परेको। त्यसदेखि ढेँडुवा यहाँ आएको पनि छैन र भित्र फेला नि परेन।
विगत लामो समयदेखि विचित्र गुफा हेर्नका लागि आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। पछिल्लो समयमा यसको प्रचार प्रसार स्वदेशमा मात्र नभई विदेशमा पनि हुन थालेपछि विदेशी पर्यटकको समेत आगमन हुन थालेको उनी बताउँछन्।
तपाईँको नेपालमा भएर अहिले विदेशी पर्यटक आउने गरेका छन्। यो महिनामै दुई फेर तपाईँको एक फेर फ्रान्सबाट एउटा बेल्जियमबाट आएर गइसके र फेरि पनि आउने कुरो छ। र पहिलेभन्दा मान्छे यहाँ धेरै बढ्दछ र अहिले नि बाटाघाटा बनाएर हिँड्नलाई अलिक सजिलो छ। गाडी हिँड्ने बाटो नि अलिकति 2-4 वर्ष अब त्यहाँ बन्ने जस्तो कुरो छ। अहिले तपाईँको तल झोलङ्गे पुल देख्नुभयो भने त्यो पुलले नै मान्छे यहाँ बढ्दछ अहिले।
दिनको कति जति आउँछन्?
दिनको टुङ्गो हुँदैन, कहिले 200-300 पनि हुन्छन्, कहिले अब 50-60 जना नै हुन्छन्। अब खास यतिखेर त अलिक कम आउने समय हो, पुस माघ फाउनतिर तपाईँको 3-4वटा स्कुल नै भरमण आउँछ।
आज थोरै छन् कि आज शनिबार भएर कसो?
आज खासै मान्छे आएन, किनभने यो तपाईँको यतिखेर मान्छे आएन, तपाईँको 14 दसैँ र वैशाख 1 गते आउँछ मान्छे, त्यतै 300-400 मान्छे हुन्छ।
ए।
त्यही भएर यतिखेर मान्छे कम आउने गरेछ। फेरि अहिले परीक्षा छ स्कुलको, त्यसैले मान्छे अलिक कम आउँछ यतिखेर।
गुफाको लम्बाइ 185 मिटर र चौडाइ 350 मिटर रहेको छ। यति लामो भूभागमा फैलिएको विचित्र गुफाको मुख्य द्वारबाट भित्र पसेपछि थप 5 द्वारको आकृति देख्न सकिन्छ। गुफा बाहिरको प्राकृतिक सुन्दरता र हरियालीले गुफाको थप शोभा बढाएको छ। गुफाको भित्तामा देखिने धार्मिक महत्त्व बोकेका विभिन्न आकृतिका चित्रले थप आकर्षण बढाएको छ।
नमस्कार, म सबिना खनाल पाण्डे, हाल नवलपरासी बर्दघाट अनि जन्मघर चाहिँ धुरकोट जस्तो भरकोटमा। यहाँ जस धुरकोट गाउँपालिकाकै नमुना विचित्र गुफा, यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। पोखराको महेन्द्र गुफा भन्दा पनि धुरकोट विचित्र गुफा ठुलो ठुलो छ। यहाँ दृश्य, यहाँको रमाइलो अनि भित्र हरियाली वातावरण अनि भित्र जाँदा गोपिनीहरू नाचेको, डाइनोसर, क्रोकोडाइलहरू अनि स्वर्ग जाने बाटो, स्वर्ग जाने बाटोमा हामी छिरिसकेपछि आफ्नो नाम लेखेर बाहिर निस्किने गर्दछौँ। अनि त्यहाँभित्र जाँदा धेरै कलात्मक आफै प्राकृतिक कलात्मकहरू छ। यहाँ मान्छेले बनाएको केही पनि छैन, सबै प्रकृतिबाट उत्पन्न भएका कलात्मक वस्तु मूर्तिहरू छन्।
गुफा क्षेत्रको विकासका लागि अहिलेसम्म गाउँपालिका, प्रदेश र सङ्घबाट गरी रु 2 करोडभन्दा बढी रकम लगानी भएको छ। उक्त गुफा सदरमुकाम तम्घासबाट 18 किलोमिटरको दूरीमा पर्दछ। सदरमुकाम तम्घासबाट सेउवा, छल्दी, पना, हुलाके हुँदै धनार्जेसम्म 18 किलोमिटर पक्की सडकमा पुगिन्छ। त्यसपछि 3 किलोमिटर कच्ची सडक पार गर्दै करिब 25 मिनटको पैदल यात्रापछि गुफासम्म पुगिन्छ भने धनार्जेबाट 10 मिनटको सवारी यात्रामा गुफासम्म पुग्न सकिन्छ। त्यस्तै बागलुङ, प्युठान, मालिका गाउँपालिका लगायतका ठाउँबाट धनार्जेमा पुगेर सवारी वा पैदल यात्राबाट गुफासम्म पुग्न सकिन्छ। सदरमुकाम तम्घासबाट सेउवा, सीमाघाट, जैसीथोक हुँदै वस्तुको शिवालय मन्दिरमा पुग्ने र त्यहाँबाट करिब 10 मिनटको सवारी यात्रा, 20 मिनटको पैदल यात्रापछि पनि गुफामा पुग्न सकिन्छ।